जिन्दगी हो, काम गर्नै पर्छ। कसैले घरको काम गर्नुपर्छ, कसैले अफिसको काम गर्नुपर्छ। जिन्दगी यस्तै छ। सोचे जस्तो र खोजे जस्तो कसैले पनि पाएको छैन, मैले पनि पाएको छैन। हामी स्वार्थीहरुको भिडमा छौँ। यहाँ अरूलाई नराम्रो बनाएर आफू राम्रो बन्नेहरूको कमी छैन। त्यस्ता स्वार्थीहरुको भिडमा बसेर गुनासो गर्ने आफै मूर्ख हो। सबैलाई आफै राम्रो बन्नु छ, आफै पपुलर बन्नु छ। झनै यो सामाजिक सञ्जालले त सबैलाई पपुलर बन्न प्रेरित गरेको छ। सबै मान्छे आफू अगाडि बढ्न चाहने, अर्कालाई होच्याउन चाहने। यस्तै भएर त कति सम्बन्धहरू पनि टुटेका छन्, कति साथहरू छुटेका छन्। अरूलाई दोष लगाएर आफू मात्रै राम्रो बनेर समाजमा देखिन चाहनेहरूको भिडमा बसेर आफूलाई कसैले केही नराम्रो गरे भनेर गुनासो गर्न छाडिदिनुहोस्। आफूले आफूलाई मात्रै माया गर्नुहोस्। दुनियाँले त तपाईँसँग छ भने खोजी खोजी आउँछन्। तपाईँलाई याद होला नि, तपाईँका आफन्त धनी भए भने सबैले खोजी खोजी आउँछन्। टाढाको मान्छे पनि मेरो मान्छे हो भन्दै नाता लगाउँदै आउँछन्। तपाईँ गरिब हुनुभयो भने तपाईँलाई नजिकका मान्छेले पनि चिन्दैनन्। तपाईँलाई आफ्नो भन्यो भने आफ्नो इज्जत जान्छ भनेर उनीहरूले आफ्नो भन्न पनि रुचाउँदैनन्। त्यसैले यस्ता स्वार्थीहरुको भिडमा बसेर आफूलाई जोगाउनु नै ठुलो कुरा हो। आफ्नो कदर आफैले गर्ने हो, अरूले कदर गर्दैन। संसारदेखि हार खाने होइन, सङ्घर्ष गर्न जान्नुपर्छ, सिक्नुपर्छ। जिन्दगी सोचे जस्तो छैन भन्ने जानिसकेपछि किन फेरि कसैले यो भन्यो त्यो भन्यो भनेर मन दुखाउने हो र? मन दुखाउनेहरूको कमी छैन यहाँ। तपाईँलाई नराम्रो बनाएर आफू राम्रो बन्न धेरै मान्छे अघि सर्छन्। तपाईँलाई डोमिनेट गर्ने धेरै मान्छे हुन्छन्। तपाईँको सङ्घर्षदेखि जल्नेहरू धेरै मान्छे हुन्छन्। तपाईँलाई गलत बाटो हिँडेको देख्न चाहने धेरै हुन्छन्। तपाईँ खुसी भएको देख्न नचाहने धेरै हुन्छन् र तपाईँलाई आँसु चुहाउन चाहनेहरू पनि धेरै हुन्छन्। र त तपाईँलाई कहाँ प्रहार गर्दा दुख्छ भनेर त्यही ठाउँमा छानी छानी प्रहार गर्छन्। त्यस्ता आफन्तहरूलाई टाढैबाट नमस्कार गर्नुहोस्। यदि कसैको कारण तपाईँको मन दुख्छ भने भगवानसँग रोइदिनुहोस्। त्यस्ता स्वार्थीहरूबाट टाढा भइदिनुहोस्। कति यस्ता सम्बन्धहरू छन् जति टाढा हुन पनि मिल्दैन र सहन पनि सकिँदैन। तिनीहरूको लागि भगवानसँग प्रार्थना गर्नुहोस्। मलाई जस्तै व्यवहार उसलाई पनि कसैले गरिदियोस्, उसको पनि मन दुखोस्, बस यति भए पुग्छ। एक दिन पक्कै उसको पनि मन जल्नेछ, दुख्नेछ अनि बल्ल बुझ्नेछ मैले गलत गरेको हो भनेर।